एउटा नेगोसिएसन नगरिकन एकलौटी रूपमा त्यो गर्नुको हेपा प्रविधि हो। यसको विरुद्धमा 10 गजा भीमदत्त आवाज क्रान्ति अहिले इभन काँडेतारसम्म आइपुग्दाखेरि यिनी आवाजहरू र यिनी कुराहरू बोल्दै आएको हुँ मैले। र काँडेतार फिल्म अब तपाईँको चाहिँ विभिन्न दबाब र प्रभावका कारण लागेकै भोलिपल्ट मैले निकाल्नुपर्ने अवस्थासम्म पुग्यो, किनभने त्यो चाहिँ स्वदेशी सरकारकोदेखि लिएर विदेशी हस्तक्षेपसम्म मलाई भएका कुराहरू तपाईँलाई अवगतै छ। ती कुराहरू मैले बारम्बार तपाईँहरूको माझमा राखी पनि सकेको छु। र यही हेपा प्रविधिले गर्दाखेरि र यो हेपा प्रविधि निम्त्याउने हाम्रै नेताहरू, हाम्रै पार्टीका शीर्ष नेताहरू भएका कारणबाट आजको यो दुर्दशा उहाँहरूले भोग्नु परेको छ र यसको असर कतिसम्म जान्छ अझै हामीले चाहिँ अनुमान गर्न सकिरहेका छैनौँ। मैले आजभन्दा 18 वर्ष अगाडि एकपल्ट मैले भनेको थिएँ, यसरी जसरी लिपुलेक लिम्पियाधुरा कालापानी जसरी अहिले बाटो बनाउने कुरामा दुई देशबिचको सम्झौता भएर अगाडि बढ्यो, त्यसरी नै भोलिको दिनमा चाइनाले सगरमाथा मेरो हो र बुद्ध जनकपुरदेखि उतापट्टि बुद्ध चाहिँ मेरो हो, हामी मिलिजुली यसलाई चाहिँ यो देशलाई चाहिँ सकाइदिउँ भन्यो भने त्यो सकिने अवस्था आउन सक्छ भनेर मैले चाहिँ आजभन्दा 18 वर्ष अगाडि मैले अनुमान गरेको थिएँ, त्यो कुरा बोलेको थिएँ। र।